मध्यरातमा यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। स्वर्णिम वाग्ले सहितको राष्ट्रिय स्वतन्त्र पार्टीको टिम नै यति बेला चाइनाको भ्रमणमा छ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। 7 सांसद र 7 केन्द्रीय सदस्य सहितको यो जम्बो टोली किन जाँदैछ त चाइना, त्यो पनि मध्यरातकै समयमा?
चीनसँगको मेरो लामो प्रोफेसनल सम्बन्ध छ। सन् 2003 देखि नै, विगत 20-21 वर्षदेखि नै म चीन जाने आउने भइराखेको छ। उनीहरूको इन्टेलेक्चुअल प्रपर्टीको रेजिम बारेको सल्लाह दिनेदेखि लिएर दक्षिणी चिनिया भूभाग चाहिँ साउथ इस्ट एसियासँग कसरी जोडिन सक्छ, यो क्षेत्रीय सहकार्यहरूमा पनि मैले सल्लाह दिने गरेका थिएँ। पहिला राष्ट्रसङ्घ, विश्व बैङ्क इत्यादि, पछि राजनीतिक रूपमा पनि म एक दुईवटा डेलिगेसनहरूमा सहभागी भएर गएको छु होइन। त्यसैले मेरो लागि व्यक्तिगत रूपमा चाहिँ यो लामो श्रृङ्खलाको एउटा थप कडी हो। तर अहिलेको भूमिका अलि विशिष्ट छ। एउटा नेपालको प्रमुख अथवा उदीयमान राष्ट्रिय दलको उपसभापतिको हैसियतले होइन यो टिम चाहिँ लिड गरेर जान पाउँदा यो हाम्रो लागि सौभाग्य पनि हो।
यति बेला हामी एक्सक्लुसिभ भिडियो तपाईँको बिचमा लालीगुराँस.कमबाट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हेर्नुहोस्, यो भिडियो नै तपाईँले देखिरहनु भएको छ। स्वर्णिम वाग्ले सँगै विदेश प्रमुखको रूपमा रहेका सांसद शिशिर खनाल सहितको टोली यति बेला चाइनातर्फ लाग्दै हुनुहुन्छ। चाइनाको यात्रा के का लागि हो? हाम्रा केही प्रश्न स्वर्णिम लगायतको टिमलाई छ।
चीनको पूर्वी तटमा भइरहेको यो चमत्कारिक औद्योगिक विकास र नयाँ टेक्नोलोजी होइन, नयाँ टेक्नोलोजीको चाहिँ प्रगतिबारे अलिकति जानकारी लिने हाम्रो मकसद छ।
उताको अन्तर्राष्ट्रिय विभागको उप विदेश मन्त्री पनि हामी कहाँ नेपाल आउँदाखेरि हाम्रो पार्टी अफिसमा हाम्रो पार्टी सभापतिसँग पनि हाम्रो औपचारिक भेटघाट भएको थियो। त्यो अर्थमा चाहिँ यो एक्सचेन्ज उहाँहरू आइसक्नु भएको, अब पालो हाम्रै जस्तो पनि परेको अवस्था पनि हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
मानिज्यू, आज एकाएक तपाईँहरूको सिङ्गो टिम पार्टीको लगभग लगभग आधा हिस्सा सँगै लिएर जाँदै हुनुहुन्छ चाइना, के को लागि हो?
वास्तवमा अब यो एकदमै सद्भावपूर्ण भ्रमण हो। 6-7 महिना अगाडिदेखि नै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ निम्तो दिएको थियो। विभिन्न हाम्रो संसदीय गतिविधिहरू, जिल्ला भ्रमण लगायत अब राष्ट्रिय भेला, यो यावत गतिविधिहरूले चाहिँ हामीले यसलाई पोस्टपोन गरेर अब दसैँको मुखमा चाहिँ यो एकदम मैत्रीपूर्ण भ्रमण, चीनको द्रुततर विकासबाट पनि हामीले के के सिक्न सक्छौँ र हाम्रो लोकतान्त्रिक अभ्यास होइन, हाम्रो चाहिँ उदयमान एउटा राष्ट्रिय शक्तिका हिसाबले हामीले पनि केही चाहिँ सेयर गर्न सक्ने कुराहरू हुन सक्छन् भनेर एउटा म्युचुअल एक्सचेन्ज चाहिँ हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको भ्रमणमा हामी जाँदैछौँ। 14 जना छौँ हामी। एकदमै सन्तुलित टोली छ। आधा मान्य सांसदज्यूहरू हुनुहुन्छ, आधा केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। लगभग प्रदेशबाट र क्षेत्रगत, लैङ्गिक सबै चाहिँ सन्तुलन मिलाएर चाहिँ हामीले यो भ्रमणको चाहिँ टिम तय गरेका छौँ। हाम्रो तर्फबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय विकास, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग जसको प्रमुख मान्य शिशिर खनाल हुनुहुन्छ, उहाँले संयोजन गरेर र यहाँको स्थानीय दूतावाससँग पनि लामो समयसँगको हाम्रो चाहिँ तयारी गरेर चाहिँ जाँदैछौँ। हामीले 3-4वटा कुराहरूमा चासो राखेका छौँ। एउटा चीनको पूर्वी तटमा भइरहेको यो चमत्कारिक औद्योगिक विकास र नयाँ टेक्नोलोजी होइन, नयाँ टेक्नोलोजीको चाहिँ प्रगतिबारे अलिकति जानकारी लिने हाम्रो मकसद छ। इन्डस्ट्रियल एस्टेटहरू, त्यहाँका टेक्नोलोजी पार्कहरूदेखि लिएर सुचाउ, नान्चिङ जस्ता एकदमै ज्याङसु प्रोभिन्स भनेको चीनको एकदमै अगाडि आएको प्रोभिन्स हो, त्यहाँ जाँदैछौँ। र हाम्रो थिङ्क ट्याङ्क र युनिभर्सिटीहरू, हामी युवा प्रधान चाहिँ पार्टी भए हुनाले हामी चीनका विद्यार्थीहरूसँग, चीनका प्राध्यापकहरूसित, त्यहाँका यो अध्येताहरूसँग पनि सम्पर्क विस्तार गर्ने इच्छा छ। तर मूलत चाहिँ अब यो राजनीतिक भ्रमण पनि हो। हामीले चाहिँ चिनिया सरकारका विभिन्न तहका अधिकारीहरूसँग र चिनिया कम्युनिस्ट पार्टीकै अन्तर्राष्ट्रिय विभागसँग पनि बेजिङ पुगेर चाहिँ उहाँहरूसँग पनि औपचारिक अन्तर्क्रिया गर्छौँ।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि तपाईँहरू एउटा डेमोक्रेटिक धार सम्हालिरहनु भएको छ र यता कम्युनिस्ट धार सम्हालेको, अझ त्यही धारले चाहिँ नेतृत्व गरिरहेको त्यो देशमा जाँदै हुनुहुन्छ। केही न केही विकासको कुरा त छ नै, यो एकाएक भर्खरै राष्ट्रिय भेला सकिने र त्यतै हाँकिनुको कारण चाहिँ के हो?
होइन, अघि मैले निवेदन गरेँ नि, यो 6-7 महिना अगाडिदेखि नै हामीलाई निमन्त्रणा आएको थियो, तर हतार हतार गएर हुँदैन, अलिकति प्लानिङले जाउँ, तयारीका साथ जाउँ भनेर लामो समयपछिको तयारीका साथ यो मिति तय भएको हो।
प्लानिङले जाने हो।
चीनको कम्युनिस्ट पार्टीभित्र पनि एकदमै मेरिटोक्रेसीको कुराहरू छन्। त्यहाँको आन्तरिक प्रतिस्पर्धा, आन्तरिक लोकतन्त्रको बारेमा पनि हामीले जानकारी लिनु छ। पार्टीभित्र होइन के के योग्यताका आधारमा मानिसहरूलाई पदोन्नति गरिन्छदेखि लिएर धेरै छन् हामीले सिक्नुपर्ने। त्यही सेरोफेरोमा अन्तर्क्रियाहरू हुने नै छन्। तर उहाँहरूको मौलिक आफ्नो पद्धति छ, हाम्रो आफ्नै मौलिक विकास क्रमबाट होइन आएको अहिलेको राजनीतिक व्यवस्था छ, त्यसमा सिक्ने चाहिँ बढी हुन्छ जस्तो मलाई लाग्छ।
ओके शिशिरजी, अब जस्तो तपाईँ विदेश विभागलाई सम्हाल्दै आइरहनु भएको र त्यो अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउनका लागि निरन्तर लागिरहनु भएको, आज उपसभापतिको नेतृत्वमा तपाईँहरूको यो जम्बो टिम जाँदै हुनुहुन्छ, 7 जना मान्यज्यू, 7 जना केन्द्रीय सदस्य होइन, केही न केही विशेष त छ नै, जस्तो मान्यज्यूले भने जस्तै हो कि केही अन्य विशेष कार्यक्रमहरू पनि छ?
केही थपथाप हाम्रो
होइन, पार्टी उपसभापतिज्यूले भने जस्तै हो, यो हामीलाई लामो समयदेखि चाइनिज कम्युनिस्ट पार्टी को निमन्त्रणा थियो र त्यसमा मूलत उताको अन्तर्राष्ट्रिय विभागको उप विदेश मन्त्री पनि हामी कहाँ नेपाल आउँदाखेरि हाम्रो पार्टी अफिसमा हाम्रो पार्टी सभापतिसँग पनि हाम्रो औपचारिक भेटघाट भएको थियो। त्यो अर्थमा चाहिँ यो एक्सचेन्ज उहाँहरू आइसक्नु भएको, अब पालो हाम्रै जस्तो पनि परेको अवस्था पनि हो र हामी लामो समयदेखि यसमा तयारी गरिरहेको थियौँ। तर अघि उपसभापतिज्यूले भन्नुभएको जस्तो हामीले यसलाई अब विविध हिसाबले हाम्रो आफ्नै अब पार्लियामेन्ट चलिराखेको थियो, त्यसको अन्त्यपछि लगायत आफ्ना पार्टीका गतिविधिहरूपछि गर्दै क्रममा चाहिँ पहिला समय चाहिँ पहिले तोकिसकिएको थियो र अहिले हेर्दाखेरि मात्रै अलिकति हतार जस्तो देखिएको मात्रै हो।
यो रातको समयमै तपाईँहरूले भ्रमणको यात्रा तय गर्नुभएको छ होइन? खास एक त चीनसँग यो सम्बन्ध सुमधुरको कुरा पनि रह्यो, विकासको कुरा अलिकति गति, विकासको गतिमा अहिले पनि हेर्ने हो भने चीन पहिलो नम्बरमै छ, त्यो गति नेपालमा पनि ल्याउनुपर्छ भन्ने हिसाबले तपाईँहरू जस्ता सक्रिय मान्यहरू जान लाग्नु भएको हो?
मूलत हाम्रो ध्येय नै पछिल्लो जुन चमत्कारिक विकास चीनले पछिल्लो 20-30 वर्षमा गरेको छ, त्यसको विकास क्रमबाट नेपालले फाइदा लिनुपर्छ भन्ने हाम्रो मान्यता नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा पटक पटक हामीले सुरुदेखि नै भनेको हामी डेलिभरी बेस्ड पोलिटिक्स गर्छौँ। राजनीति राजनीतिका लागि मात्रै हुनु हुँदैन, सत्ताको लागि मात्रै हुनु हुँदैन, कुर्सीका लागि मात्रै हुनु हुँदैन, डेलिभरी बेस्ड पोलिटिक्स गर्नुपर्छ भनेर भनिराखेकै हो। र त्यसमा चाइनाले पछिल्लो समय जुन किसिमको विकास गरेको छ त्यसबाट स्वाभाविक रूपमा हामीले सिक्नुपर्छ र त्यसले नेपालले लाभ पनि लिन सक्नुपर्छ भन्ने हिसाबले हामी अहिले यो भ्रमण गर्दैछौँ।
ओके मान्यज्यू, तपाईँ त विदेशमा विशेषतः अन्तर्राष्ट्रिय सम्बन्धमा सबभन्दा सुमधुर सम्बन्ध बनाउने एक मान्य हुनुहुन्छ र पार्टीको पनि एउटा नेतृत्व गर्दै अगाडि बढिरहनु भएको व्यक्ति होइन, र आज यो टिमको नेतृत्व गरेर तपाईँ जाँदै हुनुहुन्छ। एउटा चीनसँगको यो सुमधुर सम्बन्धलाई अझै प्रकट बनाउन तपाईँले कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ? यो सिङ्गो टिमलाई के चाहिँ अझ त्यहाँको के चिजलाई बढी फोकस गरेर लिएर आउँदै हुनुहुन्छ?
चीनसँगको मेरो लामो प्रोफेसनल सम्बन्ध छ। सन् 2003 देखि नै, विगत 20-21 वर्षदेखि नै म चीन जाने आउने भइराखेको छ। उनीहरूको इन्टेलेक्चुअल प्रपर्टीको रेजिम बारेको सल्लाह दिनेदेखि लिएर दक्षिणी चिनिया भूभाग चाहिँ साउथ इस्ट एसियासँग कसरी जोडिन सक्छ, यो क्षेत्रीय सहकार्यहरूमा पनि मैले सल्लाह दिने गरेका थिएँ। पहिला राष्ट्रसङ्घ, विश्व बैङ्क इत्यादि, पछि राजनीतिक रूपमा पनि म एक दुईवटा डेलिगेसनहरूमा सहभागी भएर गएको छु होइन। त्यसैले मेरो लागि व्यक्तिगत रूपमा चाहिँ यो लामो श्रृङ्खलाको एउटा थप कडी हो। तर अहिलेको भूमिका अलि विशिष्ट छ। एउटा नेपालको प्रमुख अथवा उदीयमान राष्ट्रिय दलको उपसभापतिको हैसियतले होइन यो टिम चाहिँ लिड गरेर जान पाउँदा यो हाम्रो लागि सौभाग्य पनि हो। र चिनिया पक्षले जुन सद्भाव राखेको छन्, जुन अपेक्षा राखेको छन्, एउटा मैत्रीपूर्ण भ्रमण पनि होइन हाम्रो आग्रह जे जे कुराहरूमा चाहिँ हाम्रो चासो छ भनेका थियौँ, ती सबै कुराहरूलाई उहाँहरूले असाध्यै हार्दिकताका साथ आत्मीयता देखाएर सम्बोधन गरिदिनु भएको छ र हाम्रो चाहना छ सिकेर आउँ, देखेर आउँ। र चीनको अघि मान्य शिशिर खनालले भन्नुभयो जस्तै धेरै छन् त्यहाँ चमत्कारिक उपलब्धि भएका। एउटा अर्को थप आयाम चाहिँ उनीहरूको स्टेट क्यापेसिटी, डेलिभर गर्ने क्यापेसिटीबारे पनि के हो त यो चिनिया सफलताको राज अलिकति सानो अंश भए पनि हामीले यहाँ चाहिँ उतार्न सक्छौँ कि, किनकि हामी पनि मेरिटोक्रेसीमा विश्वास गर्ने, इन्टेग्रिटी, सुसंस्कृत राजनीतिमा विश्वास गर्ने, त्यसैले नीति सही हुँदाखेरि, नियत सहित हुँदाखेरि र क्षमता पनि त्यसमा थप्दाखेरि चाहिँ केही नतिजा देखाउनलाई जसरी चीनले देखाइराखेको छ त्यो सानो अंश भए पनि हामी अनुकरण गर्न चाहन्छौँ।
ओके, माननीय मनिष झाज्यू पनि हुनुहुन्छ। जस्तो अहिले त तपाईँले कार्यभाग सम्हालिरहनु भएको थियो, त्यो कार्यभाग पनि गणेश कार्कीजीलाई सम्हाल्न दिएर जाँदै हुनुहुन्छ प्रवक्ताको। र अब आज यसरी यो जम्बो टिम पहिलोपटक हामी सँगै भ्रमण गरेको देख्न पाउँदैछौँ। तपाईँको पनि केही न केही लक्ष्य त छ होला त्यहाँ आज स्वर्णिम मान्यज्यूको नेतृत्वमा जाँदै गर्दाखेरि।
होइन, एउटा त सबैभन्दा राम्रो, एकदमै राम्रो कोअर्डिनेसन, समन्वय हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालज्यूले गर्नुभयो र स्वर्णिम दाई जस्तो स्कलरको लिडरसिपमा जान पाउनु त्यो पहिलो मेरो लागि अपर्च्युनिटी हो। दोस्रो, अब छिमेकी राष्ट्रहरूले पनि र त्यहाँको राजनीतिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सबल अस्तित्वलाई स्वीकारिसक्यो र यस किसिमको भ्रमणहरू सुरु हुन थाल्यो भन्ने अर्को सन्देश हो, त्यो हो। र तेस्रो भनेको अब होइन, पहिलो त यो साइजको चाहिँ पहिलो हो होइन, यो आकारको चाहिँ औपचारिक पहिलो हो।
यो पहिलो हो, मैले अघि भने जस्तै यति जम्बो टिम यो धेरै भइसकेको छ। यो आकारको औपचारिक पार्टीगत निम्तोमा भएको चाहिँ पहिलो छ, तर धेरै साथीहरू गइसक्यो।
तर एक दुईजना, दुई चारजना चाहिँ पहिला पनि गइरहनुहुन्थ्यो, तर यसरी यति लामो समयको लागि यति धेरै ठाउँ गएर यति धेरै मान्छेसँग भेट्ने र कार्यक्रमहरू चाहिँ पहिलोपटक हो।
यसले एउटा चीनसँगको मित्रता अझै प्रकट छ भन्ने र रास्वपालाई चीनले हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छ भन्ने हो।
यसको राजनीतिक र एक किसिमको राजनीतिक र परराष्ट्र दुइटै सम्बन्धको अर्थ छ यसको राजनीतिक अर्थ पनि छ, एउटा छिमेकी देशसँगको परराष्ट्र सम्बन्धको अर्थ पनि छ, यसरी पनि हेर्न सकिन्छ। र तेस्रो कुरा, अब हामीले अघि स्वर्णिम दाइले भन्नुभयो जस्तै के के सिकेर आउँछौँ। भ्रमण त सबै जान्छन्, धेरै जान्छन्। अस्ति भर्खर एउटा टोली 30-35 जना पनि जानुभएको थियो एउटा राजनीतिक दलको, तर फर्केर आएर के हुन्छ त भन्ने कुरा हो। सो हामी अरूभन्दा त्यो फरक अभ्यास गर्न चाहन्छौँ कि हामी भ्रमण गर्न मात्र जाने होइन कि फर्केर केही सिकेर आउन चाहन्छौँ र त्यो सिकेर आएको कुरा यहाँ उतार्न पनि चाहन्छौँ, यहाँ अवलम्बन पनि गर्न चाहन्छौँ र हामी त्यही लक्ष्यको साथ जाँदैछौँ। धन्यवाद।
जाँदा जाँदै यो दसैँकै मुखमा जाँदै हुनुहुन्छ, दसैँ अगाडि नै आइपुग्नुहुन्छ कि केही ढिला हुन छ?
एकदम हाम्रो 8-10 दिनमै हामी आइहाल्छौँ। र अग्रिम शुभकामना पनि आदरणीय लालीगुराँस नेटवर्कबाट हेरिराख्नुभएका सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आसन्न चाडपर्वको एकदमै चाहिँ आत्मीय शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद मानिसज्यू।
एकदम तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, फेरि दसैँको शुभकामना पनि भन्न चाहेँ।
धेरै धेरै धन्यवाद।
हस्।
मानिसज्यू, यो चाइना भ्रमण विशेष हुँदैछ, तपाईँ पनि जाँदै हुनुहुन्छ। सबैभन्दा खुसीको कुरा त के हो भने चाइनाप्रतिको यो मित्रता रास्वपासँग पनि रहेछ भन्ने देखियो होइन?
होइन, एउटा इमर्जिङ पावर संसारको पहिलो नम्बरमा पुग्दैछ चाइना। अनि यो देशको चौथो ठुलो राजनीतिक दल तमाम नेपालीले आशा भरोसा गरेको र यहाँहरू सबैजनाले देशको चौथो ठुलो राजनीतिक दल बनाइसकेको यो दललाई एउटा छिमेकी देशले नहेर्ने र नोटिस नगर्ने भन्ने कुरै रहेन। र यही सन्दर्भमा सद्भावसहित चाइनाले यो छोटो अवधिमा गरेको, विगतको यो अवधिमा गरेको राजनीतिक मात्र होइन, आर्थिक सामाजिक सबै प्रगतिहरूको लागि एक किसिमको अनुसन्धानात्मक यो भ्रमण तय भएको छ। यसै विषयमा माननीय शिशिरज्यू स्वर्णिम दाइले धेरै कुरा भनिसक्नु भएको छ। यहीसँग जोडेर हामी 14 जना साथीहरू जाँदैछौँ।
ओके, तपाईँहरूको टिमले एउटा सकारात्मक सन्देश पक्कै ल्याउनेछ, किनकि चीनसँगको मित्रता मात्र होइन, त्यहाँको विकास हाम्रा मान्यज्यूहरूले संसदमा गएर यसरी भएको रहेछ विकास भनेर सुनाउँदै गर्दा जनताहरू पनि त्यो खालको अपेक्षा र विदेशी नलागेका युवाहरू फेरि यो देशमा बस्ने खालको लक्ष्य बोकेर आइदिने।
होइन, यो निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टीको ध्येय नै यही हो, उद्देश्य नै यही हो। त्यसकारण सिर्फ चाइना पुगेर फर्केर आएर मात्र त्यो लक्ष्य लिएर आउने होइन। हामी त सुरुवाती दिनदेखि नै यही लक्ष्य बोकेर लागि परेका छौँ। यहाँहरूको आशीर्वाद, यहाँहरूको साथ हामीसँग छँदैछ। जहिलेसम्म यहाँहरूको आशीर्वाद रहन्छ, यहाँहरूको साथ रहन्छ, विशेष गरी सहयोग र साथ रहन्छ, त्यतिखेरसम्म हाम्रो आत्मबल निकै मजबुत रहेको हुनेछ।
र तमाम युवा जनशक्ति जो आज अवसरको लागि, अध्ययनको लागि अथवा श्रमको लागि विदेशिनु परेको छ, चाँडै नै यो देश बनाउनको लागि सबैजना लागि पर्ने, यही देशमा रहेर देश बनाउन लागि पर्ने वातावरण बनाउनको लागि हामी लागि परिरहेका छौँ।
धन्यवाद।
यहाँहरू सबैलाई धन्यवाद।